नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक घटना परिघटनालाई चिरफार गरेर समसामयिक विषय टीका टिप्पणी सहित आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विधेयक अगाडि बढाउन ढिलो गर्ने, छेडखानी गर्ने काम नगरियोस् प्रचण्डको भनाई। आन्तरिक कलहको असर बजेटको अनुशासनमा पनि धक्का परेको अवस्था। धरानमा मेयर साम्पाङ र उपमेयर बेघाको बीच लफडा हुँदा अहिलेसम्म बजेट आउन सकेको छैन। यस्तै गरी प्रचण्डको अभिव्यक्ति रविलाई अन्याय नहोस् भन्ने छ भने भिजिट भिसामा घाउ कि दाउ समितिबाट विश्वास नरहेको रासपाको भनाइ छ। यति बेला सरकारभित्रै अन्नघोल भइरहेको छ। रासपाले कुनै पनि हालतमा आफ्नो निर्णयबाट ब्याक नहुने बताएको छ। बालेनले बैठक नराखेपछि मध्यरातमा जुट्यो काठमाडौँको बजेट तर्जुमा के कस्तो छ यसबारे पनि जानकारी दिनेछौँ। झ्याप झ्याप लाइट जाँदा प्राधिकरणले के भन्न खोजेको, इन्भर्टर ल्याउनु पर्ने त होइन भन्नेमा पनि यति बेला चर्चा चलेको छ। यसै गरी स्वतन्त्र भनेकालेहरूले नै किन समयमा बजेट ल्याउन सकेनन् भन्ने विषयमा जस्तै इक्जाम्पलको लागि र उदाहरणका लागि हर्क साम्पाङ र बालेन्द्र शाहले किन समयमा बजेट ल्याउन सकेनन्, कारण के थियो, यस विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। यसै गरी रवि लामिछानेका छुट्ने आधार हुँदाहुँदै पनि किन सर्वोच्चले छुटाउन सकेन वा सर्वोच्चले के गर्न खोजेको हो, सर्वोच्च पनि कुनै सरकारसँग मिलेको त छैन भन्ने विषयमा पनि आजको कार्यक्रममा जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। झ्याप झ्याप जान्छ बिजुली, प्राधिकरणको इन्भर्टर किन भन्न खोजेको त होइन। नेपाल मनसुन सुरु भएर खोला नदी पानीको बहाव बढेसँगै विद्युत उत्पादन पनि वृद्धि हुन थालेको छ। उत्पादन वृद्धि हुन थालेसँगै नेपाल विद्युत प्राधिकरणले भारत र बङ्गलादेशमा विद्युत निर्यात गर्न थालिसकेको छ। प्राधिकरणले भारत र बङ्गलादेशको विद्युत निर्यात थाली गरिसके पनि काठमाडौँ उपत्यका लगातार देशभर बिजुली घरिघरि गइरहेको समस्या देख्न सकिन्छ। सामाजिक सञ्जालमा र सामाजिक सञ्जाल मार्फत पछिल्लो सातादेखि नै अघोषित लोडसेडिङ गरेको भन्दै प्राधिकरणको चर्को आलोचना भइरहेको छ। दैनिक 3 देखि 4 घण्टासम्म विद्युत गइरहेको ग्राहकहरूको भनाइ छ। मनसुन सुरु भएसँगै नेपालको मागभन्दा बढी विद्युत उत्पादन हुँदा पनि घण्टौंसम्म बत्ती जानु भनेको सरकारले अघोषित लोडसेडिङ गरेको सर्वसाधारणहरूको गुनासो छ। साँझ र दिउँसो समयमा घरिघरि साँझ र दिउँसोको समयमा घरिघरि बत्ती गइरहेको छ। दैनिक छिनछिनमा बत्ती जानु भनेको प्राधिकरणले इन्भर्टर किनेर राख्नु भन्ने खोजेको त होइन भन्ने सर्वसाधारणहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो गुनासो पोखिरहेका छन्। यता नेपाल विद्युत प्राधिकरणले दैनिक न्यूनतम 10.5 करोड रुपियाँसम्मको विद्युत भारत र बङ्गलादेशमा निर्यात गर्दै आएको छ। मनसुन सक्रिय भएर निरन्तर वर्षाका कारण जलविद्युत आयोजनामा जलप्रवाह बढेसँगै विद्युत निर्यातको ग्राफ उकालो लागेको छ। विद्युत प्राधिकरणले जनाए अनुसार अब कुनै पनि समस्या हुने छैन। प्राधिकरणले बत्ती गए फोन गर्न साथै प्रदेश र उपत्यकामा समेत गरी 8 ठाउँमा कल सेन्टर स्थापना गरिसकेको प्रवक्ता राजन ढकालले बताएका छन्। तर स्वदेशमा ग्राहकलाई लोडसेडिङको झल्को दिने गरी घरिघरि टिपिक टिपिक गरिरहेको छ। त्यस्तै मंगलबार मात्रै प्राधिकरणले दुई देशमा निर्यात भइरहेको बताएकाले बेला स्वदेशमा पनि ग्राहकलाई भने बिजुली बत्ती दिन नसकेको उनीहरूमा आरोप लाग्न थालेको छ। त्यसैगरी 1550 नम्बरको फोन गर्न सूचना जारी गरेको छ। प्राधिकरणले बिजुली निर्यात सम्बन्धी पनि सम्पूर्ण जानकारी गराएको छ। बत्ती गए कल सेन्टरमा फोन गर्न, सूचना निकाल्न र निकाल्दा उपभोक्ताहरूलाई थप अन्यलमा नपर्न भनेर सबै सुविधा गरेको प्राधिकरणले जनाएको छ। तर विद्युत उत्पादन सहज हुँदा पनि किन कल सेन्टर आवश्यक भन्ने प्रश्न गर्दा उनले वर्षायाम भएकाले बाढी पहिरोको कारण प्राविधिक समस्या र मर्मत गर्दा विद्युत अवरुद्ध हुने भएकाले कल सेन्टर स्थापित गरी उपभोक्तालाई जानकारी दिने गरी सूचना निकालेको बताइएको छ। मनसुन भित्रिएसँगै खोला नदी बहाव बढेसँगै उत्पादन बढिसकेको छ। नेपालको मागभन्दा बढी भएको बिजुली विदेश निर्यात भइरहेको छ। उपभोक्ताले उपभोक्ता गरेर बचत गरेको बिजुली निर्यात गर्न थालिसकेको लोडसेडिङ कहाँ कतै छैन। प्रवक्ता ढकालले भने देशभित्रको उत्पादन आन्तरिक माग धान्ने मात्र नभई भारत र बङ्गलादेशमा बेच्न थालिएपछि लोडसेडिङ बढेको छैन र लोडसेडिङ हुन पनि दिने छैनौँ, बिजुली गइहाल्यो भने त्यस्तो नआत्तिन समेत आग्रह गरेका छन्। किनभने कुनै कुनै ठाउँमा बर्खाको ट्याम भएको कारणले पोल ढल्न सक्ने, केही तारमा सर्टेज हुन सक्ने भन्दै उनले यस्तो बताएका छन्। तर कसैलाई पनि यसबारेमा चिन्ता नगर्न व्यक्त गरेका छन्, किनभने हामीले बिजुली धेरै भएर बाहिर देशमा निर्यात गरिरहेका छौँ, तर हामीले किन धोका दिनु तपाईँहरूलाई भन्ने यति बेला उल्टै उनीहरूले जनतालाई सेवा सुविधा दिनेमा भरम फैलाइरहेका छन् भन्ने कुरोमा विश्वास नगर्न समेत आग्रह गरेका छन्। यति बेला लोड सेडिङ झिपझिप जानु स्वाभाविक पनि हो, बर्खायामको टाइम भएको कारणले गर्दा यस्तो हुन सक्ने भन्दै उनले यस्तो बताएका छन्। भिजिट भिसा प्रकरणको छानबिन गर्न गठित समिति रासपाद्वारा अस्वीकार गरेको छ भने खारेज गर्न माग गरेको छ। बैरागीको नेतृत्व कमजोर र स्वार्थ प्रेरित समिति गठन गरेको आरोप समेत लगाएको छ। सरकारले पूर्व मुख्य सचिव शंकर दास बैरागीको नेतृत्वमा भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति गठन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आपत्ति जनाएको छ। मंगलबार रासपाले एक प्रेस विज्ञप्तिमा जारी गर्दै भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी र ठगी जस्तो गम्भीर सङ्गठित अपराधको छानबिन गर्न पूर्व मुख्य सचिव बैरागीको नेतृत्वमा स्वार्थ प्रेरित र कमजोर समिति गठन भएको बताएको छ। निष्पक्ष छानबिन र मर्म विपरीत कर्मकाण्डित र नागरिकको आँखामा छारो हाल्ने षड्यन्त्रको निरन्तरतामा सरकारद्वारा गठित समिति सम्पूर्ण अस्वीकार गरेको रासपा प्रवक्ता मनिष झाले बताएका छन्। प्रवक्ता झाद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, भिजिट भिसा प्रकरणमा सामान्य प्रशासनीय त्रुटि देखिएको होइन, यो राजनीतिक र प्रशासनीय संरक्षणमा पनि फस्टाएको सङ्गठित अपराधको सञ्जाल थियो र छ, जसमा गृहमन्त्रीकै परोक्ष संलग्नताको आशंका र प्रत्यक्ष संरक्षणको प्रारम्भिक प्रमाण एवं कार्यान्वयन गर्न र तहलका मचाउन कर्मचारीको सक्रियता सहभागिता प्रष्ट देखिएको छ। तर पछिल्लो प्रकरणमा छानबिनको कार्यदिशा समेत नदेखी सरकारको बफतार आदेश बापत शक्तिका साधारहरू समर्थनको नेतृत्व र छानबिन गरिनुपर्ने मन्त्रालय र उच्च पद स्तरको कर्मचारीहरूको संलग्नता र समिति बनाउनु समस्याको दीर्घकालीन समाधान खोज्न होइन, सभापति दोषी उम्काउन हो भन्ने हाम्रो ठहर छ। सरकारले यो निर्णय र दोष पहिचान हुन्छ भन्ने पीडितले न्याय पाउँछन् भन्नेमा हामीलाई विश्वास लाग्दैन। त्यसैले यो होइन, उच्च स्तरीय छानबिन समिति बनाउनु पर्नेमा रासपाले जोड दिएको छ। भिजिट भिसा प्रकरणमा ठूला भनिएका नेता र उच्च पदस्तरमा कर्मचारी समेत तानिन सक्ने सम्भावनाका कारण स्वार्थ र कमजोर समिति बनाएपछि छानबिन ढिलाइ सुस्ती पार्ने र सरकारको उद्देश्य प्रेरित खबरदारी गर्दै सङ्गठित समिति तत्काल खारेज गर्न रासपाले माग गरेको छ। विशेष अदालतमा माधव नेपालको बयान सकियो, टी ब्रेकपछि थुन्तेक बहस सुरु हुने। पतञ्जलि जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै बुधबार विशेष अदालतमा उपस्थिति भएका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको बयान सकिएको छ। न्यायाधीशद्वयहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र बिन्दुर कोइरालाको संयुक्त इजलासमा बयान सकिएको हो। टी ब्रेक अघि बयान सकिएको र अब केही बेरमा थुन्चेक बहस हुने नेपाल पक्षका एक पदाधिकारीले बताएका छन्। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोपाल कृष्ण घिमिरे, गोविन्द बन्दी र खमबहादुर तालिका लगायत 120 जनाको बहसका लागि नाम टिपाइएको छ। तर थुन्चेक बहस लम्बिएमा आज नेपाल न्यायिक हिरासतमा बस्नुपर्ने हुन सक्ने भएकाले नेपालको तर्फबाट केही कानुन व्यवसायीले मात्रै बहस गर्ने बताइएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट वरिष्ठ अधिवक्ता सुनिल कुमार पन्तले बहस गर्दैछन्। अख्तियारले पन्तलाई बहसका लागि निजी वकिलको रूपमा नियुक्त गरेको छ। थुन्चेक बहस आजै सकिने गरी तयारी भइरहेको स्रोतको भनाइ छ। अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध पतञ्जलि जग्गा घोटालाका प्रकरणमा जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अगाडि बढाउन ढिलो गर्ने, छेडखानी गर्ने काम नगरियोस्, प्रचण्डको भनाई। पूर्व प्रधानमन्त्री तथा प्रमुख पक्षीय दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा पेश भएका महत्त्वपूर्ण विधेयक छिटो अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार राज्य संस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रचण्डले विगतमा भएका समितिहरू गम्भीर छलफल भएर पारित भएका विधेयकहरू समेत संसदको पूर्ण पाठसम्म पुग्दा चलखेल हुने गरेको तर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। समितिमा अध्ययन गरेर सर्वसहमत वा मतदानबाट पारित भएका विधेयक संसदको पूर्ण पाठमा र बैठकहरूमा पुग्दासम्म धेरै चलखेल हुने गरेको छ। केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरूमा असार 15 गतेभित्र पारित गर्नुपर्ने अवस्था छ। उनले भने, विधेयकहरूलाई अगाडि बढाउन ढिलो गर्ने, छेडखानी गर्ने काम नगरिहोस्। यहाँबाट पारित भएका विधेयक समयमै र सदनमा प्रस्तुत होस् र भएन भने त्यसको ध्यान आकर्षण गराउनु पर्नेमा गम्भीर हुनुपर्ने प्रचण्डले बताएका छन्। यसमा समितिका सभापति पनि चाँडै अगाडि बढाउन तरन्दुलतर्फ देखिएको प्रचण्डको भनाइ छ। प्रचण्डले नेपालमा समसामयिक मूलक ऐन, नियम कानुन र परिवर्तन नभएर पनि समस्या आएको बताएका छन्। राजतन्त्र र गणतन्त्र पक्षधरहरूबीच बहस भएकोले कानुन संशोधन समयमा समस्या देखिन थालेको धारणा समेत राखेका छन्। एक थरीलाई पहिलेकै ऐन, नियम कानुन, संस्कृति ठिक थियो भन्ने खालको धारणा आएका छन् भने अर्को प्रवृत्ति समय अनुसार ऐन, नियम कानुन र संस्कृति बदलिनुपर्छ भन्ने खालको धारणा छ। त्यसकारण यी दुवै प्रवृत्ति बीच बहस भइरहेको छ। हामीले अब गणतन्त्रलाई सुदृढ गर्ने हिसाबले विधेयक बनाउनु पर्छ, सोही अनुसार ऐन र कानुन बनाउनु पर्छ, प्रचण्डले बताएका छन्। राजनीतिक सिटमा र सिट सिस्टम सञ्चालनको नेतृत्वको सोच, शैली र प्रभाव सबैतिर प्रभाव पर्ने हुँदा यी सबैलाई ध्यान दिएर विधेयक आउनु पर्नेमा उनले जोड दिएका छन्। अब के साँच्चै नै प्रचण्डले भने अनुसार के देशमा विधेयक परिवर्तन होला त? के देशको परिस्थिति नै उल्टिएला त? राजावादी भर्सेस गणतन्त्रवादी चलिरहेको यो अवस्थामा कसले मार्ला त बाजी भन्नेमा पनि यति बेला टीका टिप्पणी हुन थालेको छ। आफ्नै सबैको दाबीले गर्दा पनि देशको विकास हुन सकेको।